हजुर नमस्कार। हजुरले पनि आफ्नो कला लिएर आउनुभएको छ, कविता लिएर आउनुभएको छ। अबको आवाज प्रयत्न हजुर अगाडि बढ्न सक्नुहुनेछ। हस् त।
हजुर नमस्कार सम्पूर्ण नमस्ते नेपालमा आउनुभएका साथीहरूमा म एउटा श्लोक भन्न गइरहेको छु। यो श्लोक मैले लेखेको त होइन, तर मेरो आमाले लेख्नु भएको हो। त्यही हजुरहरू समक्ष राख्न गइरहेको छु। हस् त ल सुरु गर्छु। थियौ बात पहिले ठुली भयौ जाऊ घरमा, यही हो साराको रीति बुझिलेऊ शान्ति मनमा। नरो हे नानी धुरु धुरु तिमी मङ्गलमा, रुँदैनन् मङ्गलमा असल मपिका सम्झे मनमा। बुबा हो मुमा हो दिदी बहिनी हो दाजु भन्दै रुँदा बिग्र्यो हाम्रो हृदय पनि टुक टुक हुन गई। खुसी मनले जाऊ पछि पनि तिमी आउली यहाँ, पठाउला हे नानी लिन पनि म चाडबाडहरूमा। कति प्यारो गर्थे अघि अब आज बिदा गर्छु, उता आमा रुन्छिन् म पनि सुन नानी विकल छु। असल छन् केटा घर पनि छ बेसै सब कुरा, जीवन जग्गा वस्तु घर पनि छ बेसै सब कुरा। सधैँ शुभ खाउली न त पर्दछन् दुःख कहिले, परेमा केही आपत सुन मसँग नै भन्नु कहिले। नजानु अर्काका घर पनि तिमी बेहकमा, नबोल्नु प्यार प्यारे भई कहीँ पनि धेर पथमा। सधैँ चाँडो उठ्नु कुटी पिनी सकी अल्छी नगरी, सधैँ लिप्नु पोत्नु घर पनि तिमी व्रत नगरी। सधैँ गर्नु सेवा पति र ससुरा सासूहरूको, इज्जत जाला नानी खुब चित्त विचार राख्नु अरूको। हस्त धन्यवाद। भुलचुक लिने दिने सम्पूर्ण रेडियो प्रयासमा सुनेर बसिरहनु भएको साथीहरू सबै साथीहरूमा शुभरात्रि भन्दै बिदा हुन्छु। म शान्ति खनाल, हाल इजरायलबाट। हस्त धन्यवाद।
हजुर, धेरै धन्यवाद शान्तिजी। उहाँ हुनुहुन्थ्यो शान्ति खनाल, हाल इजरायलबाट बोलिरहनु भएको थियो र अति नै मिठो शैलीमा एक श्लोक पुरानो हाम्रो घरहरूमा बुवा मम्मीहरूले अनि हजुरबुवाहरूले यस्तै गरी श्लोक भन्नुहुन्थ्यो पहिले, त्यही याद दिलाउनु भयो। अति सन्देशमूलक श्लोक। हाम्रो धार्मिक ग्रन्थहरू अनि यस्ता श्लोकहरू पहिलादेखि नै हाम्रा साहित्यिक विधामा लेखिन्थ्यो, मतलब लयमा लेखिन्थ्यो। यसकारण हाम्रो यो साहित्य विधाको सुरुवात चाहिँ धेरै पहिला पुरानो कालदेखि नै भएको हो भन्ने यसबाट पनि प्रमाण भेटिन्छ भने अहिले पनि धेरै मित्रहरूले मन पराउनुहुन्छ साहित्य विधालाई। र म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि धेरै साथीहरूले साहित्यिक कार्यक्रमलाई माया गर्नुभएको छ र धेरै साथीहरू सहभागी हुनुहुन्छ। त्यसकारण यहाँ धेरै साथीहरूले कल मागिरहनु भएको छ। त्यसकारण तपाईँहरूले प्रस्तुति राखिसक्नु भएको साथीहरूले लिङ्कबाट सुन्नुभए अझ पनि धेरै साथीहरूलाई हामी सहभागी गराउन सक्ने थियौँ, किनकि।